त्यतिखेर त धान लह लह धान हुन्थे, आजभोलि यो एरियामा कुनै पनि छैन। ल साथीहरू, म घाँस काट्ने ठाउँमा आइपुगेँ, यहीँ काट्ने हो। अब यस्तो छ, यो भडो बसेको घाँस मङ्ग बसाएर हरियो पोला परेर बस्छ। आउनुहोस् है, आउनु, छुट्ला छुट्ला, रेल हिँड्न ला, रेल हिँड्न ला, छुकछुकै रेल। के गर्ने साथीहरू, राम्रो राम्रो भिडियोहरू बनाउने, अब ज्ञानवर्धक कुराहरू, अब त्यस्तै त्यस्तै। अब हेलो एभ्रिवान साथीहरू, के छ हजुरहरूको नयाँ नौलो खबर? मेरो त ठिकै ठिकै छ भन्नुपर्छ, तर हल्का रुगाखोकी चाहिँ लागेको छ है साथीहरू। हल्का ज्वरो पनि आइरहेछ, 3 दिन भयो, तर खाना मिठो त भएकै छ, काम पनि गरेकै छु, अलि असजिलो भएको शरीरलाई। सबैजनालाई welcome छ है, welcome my YouTube channel बल टामी मगरमा। म गुल्मीबाट, कालीगण्डकी गाउँपालिका छ, रम्फै गुल्मी। के गर्दै हुनुहुन्छ साथीहरू, के छ कसो छ हजुरहरूको खबर? अब हुन त के भन्ने हो र, अब सब्सक्राइब गरिदिनु न साथीहरू भन्दा पनि गर्नुहुन्न, यसो सेयर गरेर लौ न साथीहरू भनौँ, साथीहरूले के गर्ने, गरिदिनुहुन्न, सब्सक्राइब पनि गरिदिनुहुन्न, लाइक कमेन्टको त कुरै भएन झन्, युट्युबमै जानुहुन्न। यस्तै छ जिन्दगी। म घाँस काट्न खेतमा आएको छु साथीहरू। यो सिस्ने डाँडा भन्छ हाम्रो खेतमा। पहिला पहिला यहाँ माथि गोठ पनि थियो, अब बाबा आमा पनि बितेर जानुभयो, अब गोठ पनि गयो। अब यतिखेर यता यो बारी हो, यो पुरा खर छ। यहाँ चाहिँ के हुन्थ्यो, कोदो रोप्दा कोदो हुन्थ्यो, नभए सिल्टुङ त अचम्मै हुन्थ्यो। अनि यतातिर पुरै यो कानल्यान गरा छ, माथिदेखि तलसम्म छ साथीहरू। यो सबै कालले गरा भए पनि सुर्केना गरा भए पनि पुरा धान रोपिन्थ्यो साथीहरू। यतिखेर त धान लह लह धान हुन्थे, आजभोलि यो एरियामा कुनै पनि छैन। छैन भन्दा एउटा कापेसाल छ माथि टेकबहादुर पुछार मामाले रोप्नुहुन्छ एक्लै, अरू त कसैले रोप्दैनन्। ल साथीहरू, म घाँस काट्ने ठाउँमा आइपुगेँ, यहीँ काट्ने हो। अब यस्तो छ घाँस, त यसो माथिबाट देखाउने, तलबाट देखिने क्या हो, तलतिर पनि तल्लो यो गरा हो, खेतको गरा साथीहरू। हिजो बिहान काटेको ठाउँ हो यो, आज यसो यहाँ काट्दै जाने हो। यहाँ यो के भन्छ, निम्बु कागती लगाएको यत्रो भयो साथीहरू, देख्नुभयो। भर्खर घाँस 15 मुठी जति भयो है साथीहरू। मैले 5-5 मुठीमा राख्ने गर्छु, म काट्दैछु अझै। यस्तो छ है घाँस साथीहरू। ल हेरौँ है साथीहरू, लोकल रेल हिँड्न सकेन कि के भयो, ल हिँड्न लाग्यो है लोकल रेलले। अब सबैजना आउनुहोस् है, आउनुहोस्, छुट्ला छुट्ला, रेल हिँड्न लाग्यो, रेल हिँड्न लाग्यो, छुकछुकै रेल, यो लोकल रेल हो साथीहरू। ल साथीहरू, अब लगभग लगभग भारी बाँध्ने बेला भयो, अब भारी बाँध्न जाने हो। यो काल्नामा घाँस मैले काटेको छैन, पाटा पाटा काटेको, किनभने यो काल्ना काटेर धेरै हुने भएको। यो मसिना टिमुर छ, ल हेर्नु न, यस्तो सुसारै पाएन। ल हेर्नु साथीहरू, यस्तो टिमुर छन्, सब खायो, माथि माथिकोले सुसार पाएर अलिअलि फल्न पनि फल्यो। अब भारी बाँध्ने हो। र यो मेरो घाँस अहिले एकदमै राम्रो छ साथीहरू। घाँस भन्ने नि त कति छ कति, पुरा धेरै छ घाँस त, बारीभरि पाखैभरि छ। यो बेलाको घाँस नि साथीहरू, टक्क लाएर अब सुक्खा दिनमा ओभानो घाँस काटेर सुकाएर राख्ने हो भने पशु खुवाउनुको लागि एकदम राम्रो हुन्छ साथीहरू। यो भडो बसेको घाँस मङ्ग बसाएर हरियो पोला परेर बस्छ। अझ व्यावसायिक किसानहरूले त अझ के भन्छ साइलेज बनाउने भन्छ के अरे, जुन अब ओभानो बेलामा घाम लागेको बेलामा खरलाई काट्ने, खरको पनि हुन्छ, अब भदौतिरको अब मकैको डोठाको पनि हुन्छ, पातहरूको पनि। अनि त्यसलाई च्यापकटमा काटेर मसिनो मसिनो टुक्रा टुक्रा पारेर एउटा प्लास्टिकको बोरामा प्याक गर्ने, अनि बाहिर आएर पोलिथिन ब्यागले हावा नघुस्ने गरी टम्म बाँधेर राख्ने। त्यसपछि 3-4 महिनामा त्यो साइलेज तयार हुन्छ र चैत वैशाखमा हरियो जुन बेला हरियो घाँसहरू हुँदैन नि त्यो बेला घाँस खुवाउन एकदम उपयुक्त हुन्छ साथीहरू। अब त खर काट्ने बेला नै आउनु लाग्यो साथीहरू, तर छाउनको लागि भने अलि छिप्पाएर अलि पछि काट्दाखेरि राम्रो हुन्छ, तर खुवाउनलाई भने आजभोलिको एकदमै राम्रो हुन्छ साथीहरू। बिसन्चो भयो साथीहरू, अस्तिबाट भित्रभित्र ज्वरो आउने रुघाखोकी लाग्ने गरेको थियो। पानी तताएर बाफ ल्याएको, तातो पानी खाएको विषय भएको थियो, भमिट होला जस्तो भयो, मचमचा के भयो, गर्मी नि भयो। बाहिर पुग्यो, बाहिर त के पुग्यो नि, अलिकति कम गरेछ आज। ल साथीहरू, म बिसाउने ठाउँमा आइपुगेँ, पानी खाने ठाउँमा। यहाँ पानी खाने व्यवस्था छ क्या हाम्रो, पानी आउँछ, चिसो पानी घाँटी बसेछ, नखानु हुने हो, तिर्खा लास्टै लाग्छ, त्यही पनि हातमुख धुम नखाए पनि। सर साथीहरू यहाँ छ नि त पानी, देख्नुभयो, एकदमै चिसो छ साथीहरू, आज वर्षा पानी। क्या शीतल अनुभव हुन्छ। चिसो पानी नखानु पर्ने हो के रे, के गर्ने, तातो पानी पनि हिँडालिएन, तिर्खा अचम्मै लागेको खाइदिएँ। मूलको पानी हो हुन त, चिसै छ, खोकी लागिरहेछ। सास पर्न लागिसक्यो साथीहरू, अब बोकेर जानुपर्छ है साथीहरू। के गर्ने साथीहरू, राम्रो राम्रो भिडियोहरू बनाउने, अब ज्ञानवर्धक कुराहरू, अब त्यस्तै त्यस्तै, अब के गर्ने, अब यहाँ दिमागले कामै गर्दैन, अब के बनाउने, अब यस्तै हो, खाने बस्ने हिँड्ने हाँस्ने, अब यही भिडियो हुन्छ हाम्रो त। अब यस्तै भिडियो कसैले हेर्दा नि हेर्दैनन्, सब्सक्राइब पनि गर्दिनन्, अब यस्तै छ आफ्नो आफ्नो पीडा, होइन र साथीहरू? हस् साथीहरू, बाई, नमस्ते, अब हिँड्छु म पनि।